नमस्ते, आजको यस भिडियोमा म तपाईलाई करस रेमिट्यान्सको एकाउन्ट क्रिएट गर्न सिकाउने छु। पछिल्लो समयमा यो कोरियामा अलिकति पपुलर हुँदै गइरहेको छ र पछिल्लो समयमा धेरै नेपालीहरूले करस रेमिट्यान्सलाई युज गर्नुभएको छ र यो एउटा रेमिट कम्पनी मात्रै नभएर तपाईले यसलाई वालेटको रूपमा पनि युज गर्न सक्नुहुन्छ भने अर्को कुरा भनेको चाहिँ पछिल्लो समयमा सपिङको फिचर्स पनि एड भएको छ। तपाईले यसै एप्लिकेसनलाई युज गरेर सपिङ पनि गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा हामीले यस करस रेमिट्यान्सको कम्प्लिट रूपमा एकाउन्ट क्रिएट गर्न सिक्नेछौँ। जस्तो हामीले सबैभन्दा पहिला एकाउन्टलाई क्रिएट गर्नेछौँ, ब्याङ्कलाई लिङ्क गर्नेछौँ र लास्टमा चाहिँ हामीले आफ्नो ब्याङ्कलाई अटो डेबिट एग्रिमेन्ट गर्नेछौँ यस एप्लिकेसनसँग। यो सम्पूर्ण प्रोसेस गर्ने क्रम अलिकति लामो हुनेछ किनभने सबै प्रक्रियाहरू राम्रोसँग गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ वित्तीय कारोबार गर्ने भएको कारणले गर्दाखेरि र तपाईँले पनि यो एकाउन्ट बनाउँदाखेरि ध्यान दिनुपर्ने हुन्छ, आइडी, पासवर्ड लगायत अन्य कुराहरू, किनभने तपाईँले एकदम सेक्युरिटीका साथ राख्नुपर्ने हुन्छ। यदि तपाईँले करस रेमिट्यान्ससँग रिलेटेड अन्य भिडियोजहरू चाहनुहुन्छ भने पनि तपाईँले यसै युट्युब च्यानलमा पाउनुहुन्छ। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला र कोरियासँग रिलेटेड यस्तै खालका युजफुल भिडियोजहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेज र टिकटकको लिङ्क पनि रहेको छ, त्यहाँ गएर फलो गर्नुभयो भने त्यहाँबाट पनि यस्तै खालका युजफुल भिडियोजहरूलाई पाउन सक्नुहुन्छ। अब हामी जान्छौँ मोबाइलको स्क्रिनतर्फ। सबैभन्दा पहिला त म मेरो मोबाइलमा स्क्रिन रेकर्डलाई अन गर्छु र यदि तपाईँले एन्ड्रोइड चलाउनुहुन्छ भने प्ले स्टोरमा जानुहोस् र आइफोन चलाउनुहुन्छ भने एप स्टोरमा गएर तपाईँले सिम्पली क्रस रेमिट्यान्स भनेर चाहिँ सर्च गर्नुहोस् र मैले चाहिँ यहाँ सर्च गरेँ र तपाईँले यहाँ सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ करस रेमिट एन्ड सप भन्ने एप्लिकेसन रहेको छ। मैले यसलाई चाहिँ डाउनलोड गर्छु र तपाईँ एन्ड्रोइडबाट जानुहोस् अथवा आइफोनबाट जानुहोस्, सेम प्रोसेस हो, त्यस्तो केही पनि फरक छैन। र मेरोमा चाहिँ यहाँ डाउनलोडिङ प्रोसेस भइरहेको छ र चाहिँ यसमा मैले तपाईँलाई सम्पूर्ण कुराहरू कम्प्लिट सिकाउने छु। भिडियो अलिकति लामो हुन्छ, अन्तिमसम्म हेर्नुहोला। केही कन्फ्युज भयो भने कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले, मैले कमेन्टको रिप्लाई गर्नेछु। जस्तो यहाँ करसको एप्लिकेसन आएर बसेको छ, देख्न सक्नुहुन्छ। मैले यसलाई सिम्पली यसरी ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले एलो दिनुहोस् र यहाँ ल्याङ्ग्वेज सेलेक्ट गर्न भनेको छ। तपाईँलाई कुन भाषा सजिलो लाग्छ, हामीलाई चाहिँ कि नेपाली कि कोरियन र कि इङ्ग्लिस हो। म चाहिँ इङ्ग्लिसबाट जान्छु। इङ्ग्लिसबाट जानुभयो भने अलिकति कम्फर्ट हुन्छ र मैले चाहिँ इङ्ग्लिसलाई सेलेक्ट गरेँ। र यहाँ चाहिँ तपाईँको कन्ट्री सेलेक्ट गर्न भनेको छ, हामी चाहिँ नेपाली, मैले यहाँ नेपाल सेलेक्ट गरेँ। र यहाँनिर चाहिँ भर्खर यो फिचर्स एड भएको छ सपिङको, यहाँ मैले यसलाई गठित गर्छु र हामी चाहिँ यो क्रस रेमिट्यान्सको एप्लिकेसन यसरी ओपन भयो, लगइन नभइकन अथवा हाम्रो आइडी पासवर्ड नभइकन। अब एकाउन्ट क्रिएट गर्नको लागि हामीले सबैभन्दा माथि अप्सन पाउँछौँ, लगइन र साइन अप भन्ने अप्सन छ। तपाईँ यस अप्सनमा क्रिएट गर्नुहोस् र यहाँ स्पेसल तिनवटा अप्सन रहेको छ। जस्तो तपाईँले मोबाइल फोन नम्बरको थ्रु एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र फेसबुकको थ्रु गर्न सक्नुहुन्छ र मेरोमा चाहिँ यहाँ यो आइफोन भएको कारणले गर्दाखेरि एप्पल एकाउन्टबाट पनि एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र यहाँ तपाईँले एन्ड्रोइड युज गर्नुहुन्छ भने जिमेल पनि सो गर्न सक्छ। यहाँ गरेको चाहिँ छैन मेरोमा, गर्नुपर्ने हो। तपाईँको एन्ड्रोइड हो भने सो गर्न सक्छ है। र स्पेसल त हामीले सहजताको लागि हामीले यहाँ चाहिँ मोबाइल नम्बरलाई युज गऱ्यो भने बेटर हुन्छ र मैले चाहिँ यहाँ start with your mobile number भन्ने अप्सन छ, यस अप्सनमा गए पनि हुन्छ र माथि यहाँ मोबाइल नम्बर राख्ने ठाउँ छ, यहाँ गए पनि हुन्छ, दुवै एउटै अप्सन हो। मैले यहाँ start with your mobile number भन्ने छ, यहाँ जान्छु। अब तपाईँले यहाँ तपाईँको मोबाइल नम्बर राख्नुहोस्। यदि तपाईँसँग कोरियाको मोबाइल नम्बर छैन भने I don't have a number भन्ने अप्सनबाट तपाईँ जान सक्नुहुन्छ। तर यहाँ कम्प्लिट एकाउन्ट क्रिएट गर्नको लागि कोरियाको मोबाइल नम्बर चाहिने भएको हुनाले तपाईँले पहिला सिमलाई अर्डर गर्नुहोला। जस्तो मैले यहाँ मेरो मोबाइल नम्बर राख्छु। मोबाइल नम्बर राखिसकेपछि सिम्पली नेक्स्ट गर्नुहोस् र यो अल एग्री गरिदिनुहोस् र यहाँ तपाईँको भेरिफिकेसन कोड आउँछ मोबाइलमा, सो कोडलाई यहाँ राख्नुहोस्। मेरोमा आएको छ र मैले यसलाई डाइरेक्ट फिलअप गरेँ र यति गरिसकेपछि अब तपाईँलाई पासवर्ड बनाउने अप्सन आउँछ। जस्तो पासवर्डमा चाहिँ तपाईँले ए देखि जेडसम्म राख्न सक्नुहुन्छ, जसमा नम्बर मिलाउनु पर्ने हुन्छ, small letter, capital letter, symbol, number मिलाएर एउटा स्ट्रङ बनाउनुहोस् र पासवर्डको लम्बाइ चाहिँ 8वटा क्यारेक्टरको हुनुपर्ने हुन्छ। मैले एउटा यहाँ पासवर्ड बनाएँ।
र तपाईको पासवर्डको फर्मेट कम्प्लिट मिलेको छ भने यो तीनवटै अप्सनमा टिक लाग्छ र तपाईले सिम्पली नेक्स्ट गरिदिनुस्। र फेरि रिटाइप गर्न भनेको छ, माथिको पासवर्डलाई फेरि यहाँ रिटाइप गर्नुस्। यदि माथि राखेको पासवर्ड र तलको पासवर्ड मिलेको छ भने यहाँ it is the same भनेर यो टिक लागेको हुन्छ। यदि यहाँ टिक लागेको छैन भने माथि पहिला राखेको र पछि राखेको बिग्रिएको हुनसक्छ, तपाईले फेरि सच्याउनु होला। र मैले यहाँ नेक्स्ट गरेँ। र यति गरिसकेपछि अब तपाईले यहाँ सेक्युरिटी के सेट गर्नुहुन्छ भनेको छ, जस्तो पिन छ, प्याटर्न छ र फेस आइडी छ। र तपाईकोमा फेस आइडी छैन भने मोबाइलको सिस्टममा यहाँ फेस नदेखाएको हुनसक्छ र तपाईले एउटा अप्सनलाई सेलेक्ट गर्नुहोस् सेक्युरिटीको लागि। जस्तो मैले यहाँ पिनलाई सेलेक्ट गर्छु र मैले यहाँ पिन राख्छु। यो चाहिँ तपाईको एकाउन्टलाई लगइन गर्दाखेरि यहाँ तपाईले यो पिन राखेर चाहिँ लगइन हुन सक्नुहुन्छ। जस्तो मैले फेरि यहाँ कन्फर्म आएको छ र फेरि राखेँ र यसरी चाहिँ प्रोसेस अगाडि बढ्यो। यस एप्लिकेसनमा हाम्रो आइडी बनिसकेको छ र अब यहाँनिर चाहिँ दुईवटा अप्सन छन्। Which service would you like to use first भनेको छ। जस्तो दुईवटा सर्भिस छन्, जस्तो रेमिट गर्नको लागि र सपिङ गर्नको लागि। र तपाईले सपिङ मात्रै चाहनुहुन्छ भने सपिङ अप्सन सेलेक्ट गरेर अगाडि बढ्नुहोस्, धेरै स्टेप हुँदैन, उत्तिखेर क्लियर हुन्छ। र यदि रेमिट गर्न चाहनुहुन्छ भने तपाईले रेमिटमा सेलेक्ट गरेर भेरिफाई गर्नुभयो भने तपाईले सपिङ गर्नु पनि पाउनुहुन्छ। र यदि तपाईले सपिङ अप्सन सेलेक्ट गर्नुभयो भने रेमिट गर्नको लागि फेरि तपाईको आइडी भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तो यहाँ हामीले चाहिँ रेमिट क्रिएट गर्यौँ भने चाहिँ सपिङ गर्न हामीले अलरेडी पाउँछौँ नै। जस्तो म रेमिटमा गएँ र यहाँ गइसकेपछि अब तपाईँ कोरियन हो कि विदेशी भनेको छ। जस्तो यहाँ I am foreigner भन्ने छ, म यस अप्सनमा सेलेक्ट गरेँ किनभने म कोरियन होइन। र यहाँ तिनवटा अप्सन रहेका छन्, पासपोर्ट, रेसिडेन्ट कार्ड र यो चाहिँ ओभरसिज कोरियन रेसिडेन्ट कार्ड भनेको छ। यो ओभरसिज भनेको चाहिँ कोरिया छोडेर बाहिर बसेका र फेरि कोरियामा आएर बसेका त्यस्ता खालका हुन् भने हामी चाहिँ यहाँ रेसिडेन्ट कार्ड भन्ने अप्सन छ, यस अप्सनलाई सेलेक्ट गरौँ। पासपोर्ट अलिकति गाह्रो हुनसक्छ, भोलि बिहान भेरिफाईको लागि फेरि तपाईँलाई एलियन कार्ड माग्न सक्छ। हामीले चाहिँ रेसिडेन्ट कार्ड सेलेक्ट गऱ्यौँ भने चाहिँ हाम्रो कम्प्लिट एकाउन्टमा पछि चाहिँ इस्यु आउँदैन। र यहाँ तपाईँले अब फोटो खिच्नुपर्ने हुन्छ लाइभ तपाईँको एलियन कार्डको, जस्तो अगाडिको फेस पछाडिको फेस एकदम क्लियर सफा फोटो खिचेर सबमिट गर्नुपर्ने हुन्छ। जस्तो अब मैले यो प्रोसेसलाई गर्छु। स्टार्ट टेकिङ अ फोटो भनेको छ, म यहाँ गएँ र चाहिँ यहाँ क्यामेरा एक्सेस माग्छ, ओके गर्नुहोस्। र यहाँ चाहिँ मेरो क्यामेरा अन भएको छ। अब चाहिँ हामीले यहाँ रेसिडेन्ट कार्डको अगाडिको भागलाई यहाँनिर खिच्छौँ। जस्तो यहाँ निलो लायो, अटोमेटिक क्याप्चर गर्यो। अब ब्याक साइडको हामीले खिच्नुपर्ने हुन्छ, ठाडो बनाएर तपाईँले यस्तो पोजिसनमा यहाँ अगाडि सो गरेको छ। म चाहिँ यहाँ गएँ र यसरी चाहिँ म यहाँ अगाडि राख्दै अटोमेटिक उसले लियो। अब तपाईँको फेस स्क्यान गर्छ। जस्तो तपाईँले आफ्नो फेसलाई एकदम दुईटा कान देखिने गरी, निधार देखिने गरी, चस्मा, टोपी, मास्क नलाएर तपाईँले एउटा फोटो खिच्नुहोस्। मैले चाहिँ यहाँ भनेको कुराहरूलाई केही एक्सप्लेन गरेन र यसरी मेरो यो गोलोमा मिसाइसकेपछि मैले टेक अ फोटो गर्छु र यहाँ प्रोसेसिङ भइराखेको छ। I submit my ID भनेको छ, कन्टिन्यू गर्नुहोस् र यहाँबाट तपाईँले कन्टिन्यू गरिदिनुहोस्। र हाम्रो चाहिँ माथि देख्न सक्नुहुन्छ आइडी कार्ड भेरिफिकेसन भनेको छ, यसलाई मैले क्यान्सल गरेँ है। ल यसरी चाहिँ हाम्रो आइडी भेरिफाई भयो। अब यहाँ हामीले एड्रेस राख्नुपर्ने हुन्छ, हामी भएको एक्ज्याक्ट एड्रेसलाई यहाँ फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईसँग आफ्नो एड्रेसको फोटो छ भने फोटो अपलोड गर्नुपर्ने हुन्छ र त्यसरी हुन्छ यो सेकेन्ड अप्सनको भने। यो सुरुको अप्सन छ, यो अटो तपाईँकोमा फिलअप हुन्छ। जस्तो सुरुको अप्सनमा सेलेक्ट गर्दा बित्तिकै अब यहाँ तपाईँको लोकेसनको लागि पर्मिसन मागेको छ, मैले यहाँ एलो गरेँ र यहाँ तपाईँको अहिलेको ठ्याक्कै लोकेसन यहाँनिर अटोमेटिक सेभ भयो। र यहाँ माथिको अलिकति फरक छ भने तपाईँले सच्याउन सक्नुहुन्छ र यो तलपट्टि रहेको छ तपाईँको एक्ज्याक्ट अथवा तपाईँ ठुल्ठुलो अपार्टमा बस्नुहुन्छ अथवा कुन ठाउँमा बस्नुहुन्छ ठ्याक्क तपाईँलाई चिन्ने एड्रेस यहाँनिर राख्न सक्नुहुन्छ। र अप्सनल भएको कारणले गर्दाखेरि यो नराख्दा पनि त्यस्तो केही फरक पर्दैन। र यहाँ अटोफिल भयो र मैले चाहिँ यहाँबाट अब नेक्स्ट गर्छु। र यहाँ अकुपेसन भनेको छ पेसा के हो भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले जस्तो यहाँ मेरो एग्रिकल्चर भनेर सेलेक्ट गर्छु। तपाईँ जुन पेसामा हुनुहुन्छ, जुन तपाईँसँग सुट गर्छ त्यसलाई सेलेक्ट गर्नुहोला। नेक्स्ट गरेँ। अब तपाईँले यहाँ तपाईँको ब्याङ्क एकाउन्टलाई एड गर्नुपर्ने हुन्छ। यहाँ कोरियामा भएका विभिन्न ब्याङ्कहरू रहेका छन्, तपाईँले ब्याङ्क कुन हो तपाईँको त्यो ब्याङ्कलाई सेलेक्ट गर्नुहोस्। जस्तो मेरो चाहिँ नोङ्याप ब्याङ्क रहेको छ। अब यहाँ तपाईँको एकाउन्ट नम्बर राखिदिनुहोस्।
र तलपट्टि बर्थ डेट भनेको छ, तपाईको जन्म मिति यहाँ सेलेक्ट गर्नुहोस्। र यति गरिसकेपछि सिम्पली ओके गर्नुहोस् र तपाईले सिम्पली नेक्स्ट गरिदिनुहोस्। जस्तो यहाँ हामीले सम्पूर्ण प्रोसेसहरू गरिसक्यौँ र अब यहाँ भेरिफाई हुनको लागि केही थोरै समय लाग्छ र तपाईलाई क्रस रेमिटबाट फोन पनि आउन सक्छ र तपाईले चाहिँ यहाँ अब एउटा स्टेप भनेको चाहिँ अटो डेबिट एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। हामीले एकाउन्ट क्रिएट गऱ्यौँ, आइडी भेरिफाई गऱ्यौँ, त्यसै गरी हामीले आफ्नो ब्याङ्क एकाउन्ट पनि यहाँ डिटेल दियौँ र अब हामीले हाम्रो ब्याङ्कको पैसालाई डाइरेक्ट युज गरेर रेमिट गर्नको लागि अटो डेबिट एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। एउटा प्रोसेस रहेको छ र हामीले चाहिँ यसको लागि अब केही समय कुर्छौँ र यहाँ तपाईँले एक्सचेन्ज रेट हामीले चेक गर्न सक्छौँ र लेटर गरेर तपाईँ ब्याक जान पनि सक्नुहुन्छ। र यसरी चाहिँ हाम्रो कम्प्लिट एकाउन्ट क्रिएट भयो र अब हामीले चाहिँ अटो डेबिटलाई एग्रिमेन्ट गर्नेछौँ। क्रस रेमिटबाट हामीलाई एउटा म्यासेज आउँदो रहेछ, हाम्रो चाहिँ यो आइडी भेरिफाईको लागि प्रोसेसिङमा छ र जति बेला प्रोसेसिङ सकिन्छ त्यति बेला हामीलाई नोटिफाई गर्छ र यो प्रोसेसिङ गर्ने समय भनेको चाहिँ 24 घन्टाभित्र अथवा 1-2 घन्टामा पनि हुनसक्छ अथवा 24 घन्टा पनि लाग्न सक्छ भनेको छ। त्यतिन्जेलको लागि हामीले चाहिँ यसबाट रेमिट गर्न पाउँदैनौँ किनभने यो भेरिफाई हामीले कुर्नुपर्ने हुन्छ र हामीले अटो डेबिट एग्रिमेन्ट गरेर रेमिट गर्न सक्छौँ। र हामी चाहिँ अब यो प्रोसेसको लागि कुर्छौँ र सोभन्दा पहिला चाहिँ हामी क्रस रेमिटान्स एप्लिकेसनमा तपाईले इन्भाइट गरेर पनि अर्न गर्न सक्नुहुन्छ। तपाईले एकजना व्यक्तिलाई इन्भाइट गरेर एकजना व्यक्तिले तपाईको इन्भाइटको थ्रु एकाउन्ट क्रिएट गर्नुहुन्छ भने तपाईलाई 10,000 कोरियन वोन आउँछ भने तपाईको इन्भाइट एक्सेप्ट गर्नेलाई पनि 10,000 कोरियन वोन आउँछ र यहाँ चाहिँ दुवैजनालाई बराबर फाइदा हुन्छ। जस्तो सो गर्नको लागि जस्तो यहाँ invite friend and get up to 5 lakh Korean won भनेको छ, यो चाहिँ सर्टेन टाइमको लागि हुन्छ भने तपाईले यहाँ गइसकेपछि please enter the friend referral code भनेको छ। जस्तो तपाईले एकाउन्ट क्रिएट गरिसकेपछि यस्तो खालको अप्सन आउँछ, जस्तो तपाई यस अप्सनमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईले स्क्यान क्युआर कोड गर्न सक्नुहुन्छ, अर्को चाहिँ तपाईले अपलोड क्युआर गर्न सक्नुहुन्छ इमेज भने, अर्को इन्टर डाइरेक्टली भनेको छ। यहाँ म चाहिँ इन्टर डाइरेक्टलीमा गएँ र यहाँ गइसकेपछि अब तपाईले यहाँ तपाईको साथीको रेफरल कोडलाई युज गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ मेरो रेफरल कोडलाई राख्छु, तपाईले पनि यसै रेफरल कोडलाई युज गर्न सक्नुहुन्छ। यो रेफरल कोडलाई युज गर्नुभयो भने तपाईलाई पनि 10,000 कोरियन वोन आउनेछ भने मलाई पनि 10,000 कोरियन वोन आउनेछ। र तपाईले आफ्नो आइडीबाट रेफरल तपाईको आफ्नो रेफरल कोडलाई कहाँबाट हेर्ने र कसरी सेयर गर्ने भनेर पनि यसपछि म बताउने छु। जस्तो मैले यहाँ मेरो रेफरल कोड NPL क्यापिटलमा र यहाँ 566202 मेरो चाहिँ रेफरल कोड यो हो र तपाईले पनि यसैलाई युज गर्नुहोला। र मैले सिम्पली ओके गर्छु र यहाँ प्रोसेसिङ भएको छ र यहाँ देख्न सक्नुहुन्छ 10,000 पोइन्ट हामीलाई आएको छ अथवा यो पोइन्ट भनेको चाहिँ कोरियन वोन 10,000 हुन जान्छ र यसरी चाहिँ हाम्रो रेफरल एन्ड अर्न हुन्छ। जस्तो हामीले हेर्नको लागि म यहाँबाट सिम्पली ब्याक जान्छु, तपाईँलाई सुरुदेखि देखाइदिन्छु। जस्तो हामीलाई चाहिँ यहाँ सुरुमै माथि आएको हुन्छ, सुरुमा एकाउन्ट क्रिएट गरेको बेलामा तपाईँले त्यति बेलै मेरो रेफरल कोडलाई युज गर्नुहोला। अब तपाईँले आफ्नो रेफरल कोड हेर्नको लागि सबैभन्दा तलपट्टि जानुहोस्, यहाँ साथी र म दुवैलाई 10,000 पोइन्ट भन्ने अप्सन छ। यस अप्सनमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस आउँछ र यहाँ रजिस्ट्रेसन कन्डिसन भन्ने अप्सन मलाई पिन भएर आएको रहेछ, आइडी भेरिफिकेसन कम्प्लिट भनेको छ। हाम्रो चाहिँ यति छिटै आइडी भेरिफिकेसन कम्प्लिट भइसकेको छ, हामीलाई चाहिँ 24 घन्टा कुर्नु परेको छैन। अब हामीले लस्करी अरू प्रोसेस पनि गर्छौँ। जस्तो यहाँ माथि भ्यू my referral code भन्ने अप्सन देख्नुहुन्छ, यहाँ जानुभयो भने तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यो चाहिँ तपाईको रेफरल कोड सो गरेको छ र यहाँनिर मेरो एक्ज्याक्ट रेफरल कोड यो सो गरेको छ। यो चाहिँ मेरो आफ्नो कोड होइन, त्यसै कारणले म तपाईलाई मेरो आफ्नो रेफरल कोड अघि नै राखेको हो। मैले यसलाई चाहिँ ब्लर गरेको छु, अन्यथा नलिनु होला। र तपाईले यसैको स्क्रिनसट गरेर यो क्युआरलाई स्क्यान गर्न दिन पनि सक्नुहुन्छ, जुन यो नम्बर छ तपाईको यो नम्बरलाई पनि भन्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ विभिन्न कन्डिसनहरू रहेका छन्, तपाईले विभिन्न कुराहरूलाई पढ्न सक्नुहुन्छ। म यो कुरा चाहिँ पढेन र म चाहिँ अब ब्याक जान्छु। यसरी चाहिँ तपाईले सेभ इमेज गरेर इमेजलाई सेभ गर्न पनि सक्नुहुन्छ र यसलाई चाहिँ तपाईले सेयर गर्नुहोला। तपाईको साथीले एकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ भने तपाईले यसरी चाहिँ आफ्नो रेफरल पोइन्टलाई कोडलाई युज गर्न भन्नुहोला। जस्तो म यहाँबाट ब्याक जान्छु र अब हामी चाहिँ अटो डेबिट एग्रिमेन्ट गर्नतर्फ जान्छौँ। र यदि तपाईँले यो एकाउन्ट बनाउने क्रममा कन्फ्युज भएर अटो डेबिट एग्रिमेन्ट कसरी गर्ने भनेर यहाँ अप्सन कतै पाउनु भएन भने म एउटा स्पेसल अटो डेबिट मात्रै कसरी गर्ने भनेर पनि भिडियो बनाउने छु। त्यो भिडियो हेर्नुभयो भने तपाईँ स्पष्ट हुनुहुन्छ। र मैले चाहिँ यहाँ सुरुमा देख्न सक्नुहुन्छ, मलाई चाहिँ we recommend setting up an auto debit account भनेको छ। हामी चाहिँ यस अप्सनमा सिम्पली यहाँबाट डाइरेक्ट क्लिक गर्छौँ र तपाईँलाई यो अप्सन आएन भने अटो डेबिटको मात्रै स्पेसल मैले भिडियो बनाउँछु। कहिलेकाहीँ यसरी चाहिँ तपाईँलाई यहाँ फिचर नगरेको हुनसक्छ, तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ, सो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ है। जस्तो यहाँ हामीलाई तिनवटा कुरालाई प्रिपेयर गर भनेको छ, जस्तो मोबाइल नम्बर, ब्याङ्क एकाउन्ट र त्यसै गरी भ्यालिड आइडी। र यहाँ तलपट्टि दुईवटा अप्सन रहेछन्। हामी चाहिँ यो सुरुको अप्सनलाई गर्दैनौँ। यहाँ सेकेन्ड अप्सनमा I have checked and prepared the item above भनेको छ, हामी यस अप्सनमा सेलेक्ट गर्छौँ। र अब तपाईँले यहाँ फोन नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ, जस्तो यहाँ क्लिक गर्नुहोस् र यसलाई चाहिँ एग्री गर्नुहोस्, सबै कुरालाई कन्फर्म गरिदिनुहोस्। र अब तपाईँको सिम के को हो भनेर चाहिँ थाहा हुनुपर्ने हुन्छ। जस्तो एउटा मेन सिम हुन्छ र अर्को आल्तुल भन्ने हुन्छ। र जस्तो हामीले चाहिँ त्यो नेटवर्कलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ आल्तुल मध्येको पर्छ, जस्तो म आल्तुल सेलेक्ट गरेँ। मेरो चाहिँ थोरै फोन आएको कारणले डिस्टर्ब भयो। जस्तो आल्तुलमा पनि तिनवटा टेलिकम रहेका छन्, तपाईँको कुन टेलिकमको सिम हो त्यसलाई सेलेक्ट गर्नुहोस् र तपाईँले सन्थेक गर्नुहोस्। र यति गरिसकेपछि तपाईँले यहाँ छन्जे थोङ्गी हागी गर्नुहोस्। यति गरिसकेपछि अब मुन्जा एसएमएस र इन्जुङ हागी गर्नुहोला। यदि तपाईँसँग पास छ भने, एकाउन्ट बनाउनु भएको छ भने पासको थ्रु पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सिम्पली हाम्रै सिमको थ्रु गर्छौँ, मुन्जा मेसेज भन्नेमा सेलेक्ट गरेँ। अब तपाईँले यहाँ तपाईँको फुल नाम राख्नुहोस्। एलियन कार्डमा जुन फर्मेटमा छ सो फर्मेट यहाँ राख्नुपर्ने हुन्छ। र यहाँ एलियन कार्ड नम्बर राख्ने बेलामा चाहिँ तपाईँले अगाडिको डेट अफ बर्थ 6वटा नम्बर राख्नुहोला र ड्यास पछाडि चाहिँ एउटा मात्र राख्दा भइहाल्छ। र तपाईँले यहाँ अब मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, ड्यास नराखिकन मोबाइल नम्बर राख्नुहोस्। र यति गरिसकेपछि अब तपाईँले यो फोन मुन्जा भनेको छ, यो नम्बरलाई जस्तो छ त्यस्तै यहाँ राखिदिनुहोस्, 12069। र यति गरिसकेपछि अब तपाईँले सिम्पली वागिन गर्नुहोस्। र अब तपाईँलाई यहाँ ओटिपी आउँछ तपाईँको सिममा, सो ओटिपीलाई यहाँ राख्नुपर्ने हुन्छ। म वेट गर्छु र मलाई ओटिपी आएको छ। म चाहिँ सिम्पली यो ओटिपीलाई यहाँ राखेँ र इन्जुङ हागी गरिदिनुहोस्। र अब तपाईँले यहाँ चुज ब्याङ्क नेम भनेको छ। अब तपाईँले तपाईँको ब्याङ्कको नाम सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन ब्याङ्क हो यहाँनिर चाहिँ तपाईँले सेलेक्ट गर्नु, मेरो नोङयाप। र अब तपाईँले यहाँ तपाईँको एकाउन्ट नम्बर राख्नुहोस्। र तपाईँलाई यहाँ निकनेम भनेको छ, अब कुनै पनि नाम राख्नुहोस्, तपाईँको एक्ज्याक्ट नाम चाहिन्छ भन्ने छैन, 20वटा क्यारेक्टरसम्मको राख्न सक्नुहुन्छ। मैले यहाँ मेरो निकनेम राखेँ र यहाँ चाहिँ तपाईँको रियल नेम राख्नुपर्छ भन्ने छैन। र तलका यिनी डिब्बाहरूमा सबैमा टिक लाउँदै जानुहोस्। र तपाईँले यहाँ चाहिँ अब लास्टमा एआरएस विथड्रल इन्क्वायरी एग्रिमेन्ट भन्ने छ, यस अप्सनमा सेलेक्ट गर्नुहोस्। अब यहाँ तपाईँलाई फोन आउँछ र मलाई फोन आइसकेको छ। मैले सिम्पली यहाँ चाहिँ मेरो स्क्रिन रेकर्ड स्टप भएको छ है। मैले तपाईँलाई यो प्रोसेस चाहिँ मोबाइलबाट सुनाउँछु। जस्तो मैले यहाँ ओके गरेँ र मैले चाहिँ यसलाई रिसिभ गर्छु।
Count number 3. 1. If you wish to proceed with the registration, enter your 6-digit date of birth.
अब जस्तो यहाँ चाहिँ हामीले 6 डिजिट डेट अफ बर्थलाई राख्छौँ भेरिफाईको लागि। मैले राखेँ
9. Verification is successful.
र भेरिफिकेसन सक्सेसफुल भएको छ र मेरो फोन कट्यो। अब मैले यहाँ चाहिँ स्क्रिन रेकर्डलाई अन गर्छु है। जस्तो मैले गरेको कुरालाई यहाँ एक्सप्लेन गर्छु किनभने तपाईँलाई सहज होस्, मैले चाहिँ त्यो डिस्प्लेलाई तपाईँलाई देखाउन नसके पनि। जस्तो यहाँ तपाईँको मोबाइल नम्बर सो गरेको छ र भेरिफाईको लागि तपाईँले 6 डिजिट डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। जस्तो फोन आउँछ, फोन रिसिभ गर्नुहोस् र तपाईँले लाउड स्पिकर गराएर सुन्नुहोस् र तपाईँको त्यहाँ इन्फर्मेसन भन्छ, तपाईँको डेट अफ बर्थ भन्छ।
अनि तपाईको ब्याङ्क एकाउन्ट नम्बर भन्छ। राम्रोसँग सुन्नुहोस्। अनि हो भने तैँले चाहिँ तेरो डेट अफ बर्थ राख 6 डिजिटको भन्छ र तपाईले त्यो प्याटर्न अन गरेर जहाँनिर नम्बर डायल गर्ने हुन्छ अनि त्यहाँनिर तपाईले तपाईको 6 डिजिटको डेट अफ बर्थ राखिसकेपछि अटोमेटिक त्यहाँनिर चाहिँ तपाईको डेट अफ बर्थ भन्छ र भेरिफाई भन्छ। र यदि तपाईले गलत डेट अफ बर्थ राख्नुभयो भने चाहिँ भेरिफाई हुँदैन। र यति गरिसकेपछि भेरिफिकेसन बाई एआरएस सिस्टम भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोस् र यहाँ तपाईको कम्प्लिट भयो। र यहाँ मेरो चाहिँ Gmail account automatic fill up भएको छ र यदि तपाईको फिल भएन भने चाहिँ यहाँ तपाईले तपाईको जिमेल एड्रेसलाई राख्नुहोस् र कम्प्लिट एआरएस एग्रिमेन्ट गर्नुहोस्। र यति गरिसकेपछि हाम्रो अटो डेबिट पनि एग्रिमेन्ट भयो। र मैले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ तपाईले यस क्रस रेमिट्यान्सभित्र अटो डेबिटमा अड्किनु भएको छ भने स्पेसल कसरी अटो डेबिट एग्रिमेन्ट गर्ने र तपाईले अटो डेबिट एग्रिमेन्ट आवश्यक नपरेको बेलामा अटो डेबिट एग्रिमेन्टलाई डिलिट गर्न पर्ने हुन्छ, किनभने तपाईको एकाउन्ट कसैले मानौँ यो क्रस रेमिट्यान्स एकाउन्टलाई एक्सेस गर्यो भने एकाउन्ट मात्रै एक्सेस गर्दैन। अब तपाईले यो अटो डेबिट एग्रिमेन्ट गरेर राखेको एकाउन्ट छ भने तपाईको ब्याङ्क एकाउन्टमा भएको पैसालाई पनि उसले एक्सेस गर्न सक्ने भएको कारणले यदि तपाईले कन्टिन्यू रूपमा युज गर्नुहुन्न भने अटो डेबिटलाई फालिदिएर एकाउन्टलाई राख्न सक्नुहुन्छ र आवश्यक परेको बेलामा अटो डेबिट गर्न पनि सक्नुहुन्छ। भिडियोको अन्त्यमा अटो डेबिट एग्रिमेन्ट कसरी गर्ने प्रोसेसमा अड्किनु भएकोलाई कम्प्लिट एउटा भिडियो बनाउने छु र त्यसैमा मैले चाहिँ कसरी अटो डेबिटलाई डिलिट गर्ने भनेर पनि बनाउने छु भने मैले एउटा सानो सर्ट भिडियो पनि बनाएर राख्ने छु अटो डेबिट डिलिट गर्ने मात्रै। र तपाईले यसबाट नेपालमा पैसा कसरी पठाउने, यसबाट तपाईले सपिङ कसरी गर्ने र तपाईले नेपालमा कस्तो कस्तो तरिकाले तपाईले पैसा पठाउन सक्नुहुन्छ र एउटा स्पेसल भिडियो चाहिँ यो एप्लिकेसन माथि एउटा मैले सम्पूर्ण फिचर्सहरूलाई कलेक्ट गरेर एउटा भिडियो बनाउने छु र यसका भिडियोहरू लगभग 6-7 वटा भिडियो आउँछन्, यस युट्युब च्यानलमा हुनेछन्। तपाईले आवश्यक पर्छ भने समय मिलाएर गएर हेर्न सक्नुहुन्छ। नमस्ते, म कोरुब आचार्य। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। कोरियासँग रिलेटेड यस्तै खालका युजफुल भिडियोजहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेलाई भने म छुटिन्छु। नमस्ते।